भाँडोलाई सुल्टो राखेको छ। कतिचोटि यो क्वेसन सोधिएको छ एसीमा है, बुझ्ने। हावाभन्दा के हुन्छ? गह्रो हुन्छ। हावाभन्दा के हुन्छ? गह्रो हुन्छ, अर्थात् भारी हुन्छ बढी। त्यस कारणले गर्दा यो ग्यास जाएको छ, उल्टो होइन सुल्टो। अब हेर्ने, जुन यहाँ क्वेसन भनेको छ, यो जुन ग्यास निस्किन्छ त्यसमा चाहिँ क्याल्सियम कार्बोनेटलाई पानीसँग घुलाउँदा चाहिँ के बन्छ? अनुसूत्र लेख्नुहोस् यौगिकको CaHCO3, अनि यसको CaCO3 को पावर यहाँ के हुन्छ तर यसको 2 हुन्छ। के हुन्छ यहाँ? 2 हुन्छ, ट्वाइस हुन्छ है, किनभने यसको संयोजकता 2 हुन्छ र यसको संयोजकता कति हुन्छ? 1 हुन्छ। त्यस कारणले क्रिस्टल्स मेथड भएर यहाँ संयोजकता 2 आएको छ। ठिक छ, क्लियर भयो क्वेसन। अब बी नम्बरमा भने प्रयोगशालामा उक्त ग्यास परीक्षण गर्ने कुनै एउटा तरिका लेख्नुहोस्। कुनै एउटा तरिका भन्छ हो नि, के लेख्ने? निलो लिटमस पानीसँग फिजाएर ग्यास जारको मुख नजिक राख्दा निलो लिटमस पेपर रातो रङमा परिवर्तन हुन्छ। यो चाहिँ एकदम चाहिँ टेस्ट गर्ने सही तरिका पनि हो। क्लियर भयो क्वेसन। यसको दुईवटा क्वेसन अझै छ। क्वेसन नम्बर सी हेर्ने, उक्त ग्यासको कुनै एउटा उपयोगिता लेख्नुहोस् भनेर भनिएको छ। हामीले एउटा मात्रै भनेको छ, एउटा मात्रै लेख्ने। यो ग्यास CO2 आगो निभाउनमा सहयोग गर्छ, किनभने कार्बन डाइअक्साइड न आफू बल्छ न अरूलाई बल्न दिन्छ। त्यस कारणले गर्दा यसको यो उपयोगिता भइसक्यो। ठिक छ, क्लियर छ। अब क्वेसन नम्बर डी हो भने मोस्ट इम्पोर्टेन्ट क्वेसन छ। यो चाहिँ जहिले पनि एसीमा सोधिएको क्वेसनहरू हो, त्यस कारणले गर्दा लास्टसम्म तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला है। ल, डी को क्वेसन पहिले सुन्नु। वोल्फ बोतलभित्र रहेको डेलिभरी ट्युबको एलाई बोतलभित्रको तरलमा डुबाउँदा के हुन्छ भनेर क्वेसन रहेको छ। क्लियर छ? एलाई बोतलभित्रको तरलमा डुबाउँदा बनिरहेको ग्यास बाहिर निस्किन पाउँदैन र वोल्फ बोतल ब्लास्ट हुन सक्छ, फुट्न सक्छ। किनभने यसमा ग्यास बन्छ र यसमा चाहिँ ग्यास बनिसकेपछि यो चाहिँ जुन तल हुन्छ भन्ने यसबाट ग्यास बाहिर निस्किन सक्दैन, किनभने ग्यास चाहिँ कहाँ हुन्छ? यहाँ जम्मा हुन्छ र डेलिभरी ट्युब चाहिँ माथि भएन भने ग्यास चाहिँ निस्किन पाउँदैन, कार्बन डाइअक्साइड ग्यास निस्किन पाउँदैन र यो ब्लास्ट हुने सम्भावना हुन्छ, अर्थात् यो फुट्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा चाहिँ के हुनु पर्यो, हाम्रो यो तरल पदार्थ भन्दा यो माथि चाहिँ डेलिभरी ट्युब चाहिँ हामीलाई के गर्नुपर्छ, यो सेट गर्नुपर्छ। क्लियर भयो सबैलाई? Thank you so much. सोधेको छ, यो तत्त्वको नाम भइसक्यो अनि यहाँ इलेक्ट्रोन विन्यास दिएको छ। अर्थमा तत्त्व बी को पेरियड लेख्नुहोस् भनेर क्वेसन दिएको छ। यहाँ चाहिँ हामीलाई पेरियड कसरी चेक गर्ने भने यहाँ हेर्नु, लास्टमा कति आयो? 3। यसमा लास्टमा कति आउँछ? 3। लास्टमा कति आएको छ? 3 हो नि। लास्टमा यहाँ 3 आएको छ भने 3 लास्टमा पनि हेर्ने, यहाँ पनि हेर्ने, जुन यहाँ यसमा ठुलो हुन्छ नि त्यो नै के हुन्छ, त्यस तत्त्वको पिरियड हुन्छ। क्लियर? Find out first. जस्तै यहाँ 2 र यहाँ 3 आएको छ, यदि यहाँ 4 हुन्थ्यो भने वा यहीँ 4 हुन्थ्यो भने यसको पिरियड के हुन्थ्यो? 4। ठिक छ। यहाँ लास्टमा के आएको छ? 3 3 3 3। कति पिरियड भयो? तत्त्व बी को पिरियड कति भयो? लास्टको 3 छ। त्यस कारणले गर्दा यो के भयो? तत्त्व बी को 3 पिरियड हो भनेर हामीले क्वेसन लेख्न सक्छौँ एक मार्क। जो तत्त्व डी को रासायनिक प्राकृतिक लेख्नुहोस्। एन्सर, तत्त्व डी को रासायनिक प्राकृतिक निष्क्रिय ग्यास हो वा यो नोबेल ग्यास हो। निष्क्रिय ग्यास भन्नाले के, जसले चाहिँ रिएक्सनमा भाग लिँदैन त्यस्ता ग्यासलाई के भन्छौँ हामी? निष्क्रिय ग्यास भन्छौँ। यो प्राकृतिक निष्क्रिय ग्यास हुन्, नोबेल ग्यास हुन्, किनभने यसको भ्यालेन्सी के हुन्छ? 0 हुन्छ। कसरी भयो भने हेर्ने, यहाँ 2 2 4 4 6 कति भयो? 10 10 2 12 12 6 18। अर्थात् यसको अर्थ के भयो? आर्गन हो। के हो यो? आर्गन हो। त्यस कारणले गर्दा यो के भएको छ? आर्गन ग्यास के हुन्छ? निष्क्रिय ग्यास हुन्छ। त्यस कारणले गर्दा यो निष्क्रिय ग्यासको प्रकृतिको हो। ठिक छ। न्युट्रलाइजेसन, यो न्युट्रल अवस्थामा बसेको। तत्त्व बी र सी बीच हुने रासायनिक प्रतिक्रियाको सन्तुलित समीकरण लेख्नुहोस्। पहिला बी र सी तत्त्व हो के कसरी फाइन्ड आउट गर्ने त्यो कुरा फाइन्ड आउट गरौँ है। बी र सी, बी के भयो यहाँ हेर्ने, 2 2 4 4 6 10 10 2 12 12 1 13, यो के भयो? अल्मुनियम भयो। के भयो? अल्मुनियम। अब सीमा आउने, केमा आउने? बी भइसक्यो, अब सीमा आउने। सी के हो?
2 2 4 4 4 6 10, 10 2 12, 12 5 17। यो के भयो? क्लोरिन भयो। के भयो यो? क्लोरिन। अब फिगर दिएको छ, एमोनिया ग्यास कसरी प्रिपरेसन हुन्छ त्यसको बारेमा यो फिगर दिएको छ। यसमा एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड चाहिँ यसमा राखिएको छ, ठिक छ। अब यो क्वेसन भनिरहेको छ एक नम्बरमा के क्वेसन भनेको छ भने ग्यास जारमा कुन ग्यास जम्मा भइरहेको छ? Ammonia gas NH3, ammonia NH3 gas gas जारमा जम्मा भइरहेको छ। यो लेख्यो भने एक मार्क छिट्टो भइहाल्छ। क्लियर? भनेको छ कस्तो रङको लिटमस पेपरको प्रयोगबाट उक्त ग्यास पहिचान गर्न सकिन्छ? एन्सर यसमा के लेख्ने भने रातो लिटमस पेपरलाई निलो रङमा परिवर्तन गर्न सकिन्छ। यो नै यसको के हुन्छ? एन्सर भइहाल्छ। क्लियर? Thank you. के भनेको छ 3 नम्बर क्वेसनले? यस ग्यासलाई उल्टो पारिएको खाली ग्यास जारमा जम्मा गरिन्छ किन? यसको एन्सर सुन्ने। यस ग्यासलाई उल्टो पारिएको ग्यास जारमा जम्मा गरिन्छ किनभने यो ग्यास हावाभन्दा हलुको हुन्छ। त्यसै कारणले गर्दा यो के गरिन्छ? उल्टो पारेर ग्यास जारमा ग्यास जम्मा गरिन्छ। किनभने एमोनियाको एटोमिक एएमयु कति हुन्छ भने 17 मात्रै हुन्छ र हावाको भन्यो भने 32 हुन्छ एएमयु। त्यस कारणले हावाभन्दा यो के हुन्छ? हलुको हुन्छ। उक्त ग्यास जम्मा गर्न लाइम टावरको प्रयोग नगर्दा के हुन्छ? लाइम टावरको प्रयोग नगर्दा के हुन्छ भने यो सुक्खा एमोनिया ग्यास उत्पादन हुन सक्दैन। किनभने यसमा चाहिँ के हुन्छ भने क्याल्सियम अक्साइड राखेको हुन्छ, क्याल्सियम अक्साइड राखिएको हुन्छ यसको भित्र। अनि यो क्याल्सियम अक्साइडले के गर्छ भने एमोनिया ग्यासलाई सुक्खा बनाउँछ। किनभने यो एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड मिल्दा यो रिएक्सन हुँदा चाहिँ पानी पनि बन्छ र एमोनिया ग्यास पनि बन्छ। पानी यो सोस्ने काम चाहिँ क्याल्सियम अक्साइडले गर्ने गर्छ। त्यस कारणले गर्दा चाहिँ सुक्खा एमोनिया ग्यास प्राप्त गर्नको लागि चाहिँ यो लाइम टावरको प्रयोग गरिन्छ। नगर्दा चाहिँ के हुन्छ भने यो सुक्खा एमोनिया ग्यास प्राप्त हुन सक्दैन। क्लियर? Thank you.